पिता रामबहादुर तामाङ र माताजी माया तामाङकी कान्छी छोरी तुलमाया तामाङ एक मध्यम परिवारको घरमा जन्म भयो। मेरो एक सानो परिवारको घरमा जन्म हुँदा कति हर्ष र खुसी उमङ्गले छाएको थियो र म पनि आफ्नो परिवारको मायामा हुर्किँदै पढ्दै मेरो बाल्यकाल सुख शैलमा बित्यो। म सानै उमेरदेखि पढाइमा एकदमै मेहनत गर्थे र मेहनत गरे अनुसारको फल पनि प्राप्त हुन्थ्यो। म पढाइमा सधैँ प्रथम हुन्थे, जसले गर्दा विद्यालयमा शिक्षकहरूले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। मेरो परिवार सबैजना सुखी र खुसी पनि थिए। तर मान्छेको जीवन न हो, कहिले मिलन त कहिले बिछोड अनि हाँसो र रोदनको भुमरीमा जिउनु पर्ने बाध्यता। जीवनको परिभाषा त जीवनमा घटेका घटनाहरूको विवरणबाट पनि थाहा पाउन सकिन्छ। आज म यही जीवनको घटनाहरूको विवरणबाट जीवनको परिभाषा दिन खोज्दैछु। मेरो यो कुनै काल्पनिक कथा होइन, यो त मेरो जीवनको एक वास्तविक यथार्थ हो। बुबा आमाको झगडाबाट विक्रम सम्वत 2074 साल 12 महिना 28 गतेका दिन मेरी आमाले घर छोडेर आफ्नो माइती घरमा जानुभयो। आमाको गरगहनाको पेवा धेरै भएकोले त्यो गहना र आदि सम्पत्ति पाउनुपर्छ भनी जिल्ला अदालतमा गएर मुद्दा हालेकी थिइन् मेरी आमाले। तर के गर्नु, कालो अक्षर भैँसी बराबर भने जस्तै कानुन सम्बन्धी केही थाहा थिएन। बुबा आमाको मुद्दा चल्दा चल्दै बुवाले 2055 साल 2 महिना 25 गतेका दिन दोस्रो विवाह गर्नुभयो। यसरी आमाको मायाको वियोगमा र बुवाको दोस्रो विवाहको पीडाले गर्दा मेरो जीवनमा मानसिक तनाव हुँदै गयो। म एक्कासी छाँगाबाट खसे जस्तै भएँ, सगरमाथाले थिचे जस्तै भयो। मनमा अनेक प्रश्नहरू उठ्थे, म कसरी जिउँदो बुबा आमाको टुहुरो हुन पुगे, कस्तो अभागी रहेछु म भनी म दिनरात रोएर हिँड्थे। एकान्तमा बसेर जीवन बिताउँथे। यस्तै तनावको कारण म एक दिन ज्वरोले थलो परे। हुँदा हुँदै मलाई दिन प्रतिदिन अनेक रोगले आक्रमण गर्न थाले। मलाई टाइफाइड पनि भयो अनि म त्रिशुली अस्पतालमा भर्ना भएँ। तर सबै डाक्टरहरूले तपाईँको बिरामी घर लैजानुहोस् भनेर बेडबाट निकालिदिनुभयो। मेरो दाजु र दिदी बेसरी रुनुभयो। त्यसै क्रममा एक वरिष्ठ डाक्टरले चेक गरी पूर्ण उपचार गराउनुभयो। बिस्तारै मेरो स्वास्थ्यमा सुधार आयो। सारा आफन्तहरू अस्पतालमा भेटघाट गर्न आउँथे, तर बुवा आउनुहुन्नथ्यो। यसरी अनेक पीडाहरू सहँदै आए र पढाइलाई पनि जारी राख्दै गए। यस्तो पीडा मेरो जीवनमा एकदमै असह्य भयो। मेरो मनमा कहिल्यै पनि शान्ति आएन। बिस्तारै मैले मेरो जीवनलाई अर्कै मोडमा परिवर्तन गर्न खोजेँ। एक दिन अहिंसावादी बौद्ध धर्मका एक प्रचारकसँग मेरो भेट भयो। उहाँले बुद्धको बारेमा सबै कुरा सुनाउनुभयो। मैले बुद्धसँग विश्वास गरेँ ताकि मेरो जीवनमा शान्ति मिल्नेछ। दसैँको बेला थियो, म घरबाट भागेर त्रिशुली बुद्धको गुम्बामा डिउङ्गी बस्न आएँ। अहिंसावादी बौद्ध धर्मका बारेमा धेरै प्रचार गर्दै हिँडे। विवाह, व्रतबन्ध, घर चोख्याउने, पास्ने र घर घरमा भएका गाड्ने कामहरू गर्दै आए। तर मैले मेरो जीवनमा कहिल्यै पनि शान्ति र आनन्द पाइनँ। त्यसकारण मैले आत्महत्या गर्ने निर्णय लिएँ। सलाखु खोलाको ठुलो ढुङ्गामा बसी आँखा के बन्द गरेको थिएँ, त्यतिखेर यस्तो आवाज मैले सुने, बालक, तिमी किन निराश हुन्छौ? के तिमी समयसँग लड्न सक्दैनौ? तिमीलाई कसैले ठुलो सहयोग गर्नेछ। जाऊ, फर्क। आँखा खोले तर कोही थिएन। म त्यही बेसरी डाको छोडी छोडी रुन थाले।
एकजना साथीले मलाई त्यो अवस्थामा देखि घरमा पुर्याइदिनु भयो। त्यतिखेर म कक्षा 9 मा अध्ययनरत थिएँ। मेरो पढाइ खस्कँदै गएको थियो। मेरो बाँच्ने कुनै आशा नै थिएन। जताततै तनाव नै तनावले भरियो। किशोर अवस्थाको समस्यामा झन अर्कै झमेला आइपर्यो। घरमा कुरा चल्न थाल्यो, तर मलाई विवाह गर्ने कुनै रहर थिएन। मलाई आमाको बिछोडको पीडा र बुबाको दोस्रो विवाहको असह्य व्यथाहरूले गर्दा केटाहरूदेखि नै साह्रै रिस उठ्न थालेको थियो। एक दिन मेरो कोठामा 5-6 जना केटाहरू रहेछ। विद्यालयबाट फर्किँदा एकजना मेरो साथी पनि थिए। ती केटाहरूलाई देखेर कोठामा नपसी सरासर घरमा हिँडे। ती केटाहरू हाम्रो पछि लागे र भन्न थाले, आज तिमीले जसरी भए पनि मेरो प्रेमलाई स्वीकार गर्नै पर्छ। तर मैले पनि जवाफ दिएँ, बरु म मर्न तयार छु, तिम्रो प्रेमलाई म कदापि स्वीकार गर्दिनँ। त्यसो भन्दा ती केटाहरू मलाई झम्टिन आए। त्यसपछि म र साथी सलाखु खोलाको बगर बगरमा लड्दै सर्दै दौडिन थाल्यौँ। उनीहरूले हामीलाई लखेट्न थाले। हामी रोयौँ, करायौँ, चिच्यायौँ, तर लखेटिरहे। हामी साथीको घरमा पुग्यौँ र त्यहाँ लुक्यौँ। त्यसपछिको 3 दिनपछि फेरि ती केटाहरू विद्यालयमा आएर मलाई धम्क्याउन थाले। म जसरी पनि तिमीलाई आफ्नो बनाएरै छोड्छु, मोहनी लगाएर हुन्छ कि बेइज्जत गरेर, म तिमीलाई आफ्नो बनाउँछु। यसरी उनीहरूले दैनिक मलाई चिठी पत्र पठाउँथे। सबै पत्र मैले च्यातिदिएँ। अनि मैले पूर्ण आत्महत्या गर्ने निर्णय लिई बैत्रावती रसुवाको पुलमा हाम फाल्न भनी गएँ। तर हाम फाल्न खोज्दा एकजना दाइले समात्नुभयो र गालामा हान्नुभयो र भन्नुभयो, तिमीले आफ्नो जीवन जिउन सिक्नुपर्छ। यसरी मेरो जीवनमा धेरै सङ्घर्षहरू आए। मलाई एकदमै तनाव भयो। समयले कहाँ पर्खिन्छ र? जब म कक्षा 10 को अन्तिम अन्तिममा थिएँ, मङ्सिरको महिना थियो। मेरो विवाहको कुरा चल्न थाल्यो। जेठो दाई भन्नुहुन्थ्यो, मैले दिएको केटासँग विवाह हुनुपर्छ र कान्छो दाई भन्नुहुन्थ्यो, बहिनीको खुसी हो। यसरी दुवै दाजुभाइ बीच अनेक झगडा हुन थाले। म बेसरी रोएँ। म मर्न जान्छु भन्दा कान्छो दाईले मलाई सम्झाउनु भयो र रातभरि उहाँको कोठामा राख्नुभयो। एसएलसी दिए। एसएलसीको नतिजाको पर्खाइमा बसे। तामाङ जातिमा विद्यालयमा म एक मात्र पास भएँ र मनोकामना गाविसको म मात्र पास थिएँ। सारा मानिसहरू मेरो घरमा बधाई दिन आउँथे। त्यतिखेर मेरो दुई दाई र भाउजू साथै दिदी सबैजना खुसी हुनुभयो। उच्च शिक्षा हासिल गर्नको लागि भने मेरो कुनै आशा थिएन। दाईहरूले भने अब हामी खर्च गर्न सक्दैनौँ। म भने अब मैले कसरी पढ्ने त भन्ने कुराले दुखी थिएँ। एक दिन एक शिक्षक मलाई खोज्न घर आउनुभएछ र मलाई भेटी भन्नुभयो, तिमीलाई निशुल्क पढाइदिन्छौँ र विद्यालयको होस्टेलमा पनि राख्छौँ। तिमीले नागरिकता बनाऊ र म तिमीलाई पायोनियर बोर्डिङमा जब मिलाइदिन्छु। अनि मैले पनि केही नसोची हस् सर भने। मैले बुबासँग गएर नागरिकता बनाइदिनुहोस् बुबा भन्दा बुबाले मलाई जवाफ दिनुभयो, म तिम्रो बुबा होइन र तिमी मेरी छोरी पनि होइनौ, जाऊ मसँग केही कुरा नगर। कोठामा म आएर बेसरी रोएँ, बेसरी कराएँ। म बेहोस भएछु। आँखा खोल्दा म त्रिशुली अस्पतालको बेडमा थिएँ। यसरी मानसिक तनावले ग्रस्त भयो मेरो जिन्दगी। नागरिकता पाउनको लागि मैले कहाँ कहाँ धाइनँ र धेरै ठाउँमा बिन्ती गरेँ, तर कहीँ कतै पनि न्याय पाइनँ मैले। एक दिन मेरो फुपू दिदी आउनुभयो र मलाई विवाहको कुरा गर्नुभयो, तर मैले सरासर इन्कार गरिदिएँ, कारण म पढाइलाई जोड दिन चाहन्थेँ। फुपू पटक पटक आउनुभयो अनि भन्नुभयो, तिमीले जति पढ्छ भने पनि त्यो केटाले तिमीलाई पढाइदिन्छ। केटा साह्रै नै राम्रो छ। मैले एकचोटि केटा हेर्छु अनि मात्र भन्छु नि भने। दिदीले एक दिन केटा लिएर आउनुभयो। मलाई एकदम डर र लाज लाग्यो। कस्तो अप्ठ्यारो स्थितिमा आइपुग्यो। कुरा गरे, तर इसाई केटा भएकोले मैले हुँदैन भने। तर केटाले भन्यो, तिमीलाई जुन धर्म मनपर्छ त्यही मान। बिहे नगरे मेरो कुनै उपाय नै थिएन। अर्को केटाले एक हप्तापछि 50 जना जन्ती बाजासहित लिएर आउँछु र तिमीलाई लान्छु भनी डर र धम्की देखाएर गएका थिए। के गर्ने के नगर्ने, म अलमल्ल परे। मैले केटालाई भने, तपाईँ विदेश गइहाल्नुहुन्छ, कोर्ट म्यारिज गरौँ र आएपछि बिहे गरौँला। यसो भन्दा उहाँ मान्नु भएन। के के कुरा गरेर फुपू दिदीले मलाई भगाइदिनु भयो। मलाई केटाको बारेमा केही पनि थाहा थिएन, तर केटा विवाह भएको 16 दिनमा विदेश जानुभयो र मलाई जेठाजुको घरमा राख्नुभयो। विवाहपछि पनि मैले शान्ति कहाँ पाएर। जुन पहिलाका केटाहरू थिए उनीहरूले मलाई पटक पटक धम्की दिन्थे, तर अहिले म भने डराइन। यसरी मेरो जीवनमा एक क्रिस्चियनसँग वैवाहिक सम्बन्ध गाँसिन पुग्यो। बिस्तारै मेरो आफन्तहरूले मलाई घृणा गर्न थाले। मलाई मेरो श्रीमानले धेरै माया गर्नुहुन्थ्यो। यहाँ घरमा सबैजना चर्चमा जान्थे, तर मलाई विश्वास लाग्दैनथ्यो। बिस्तारै मैले बाइबल अध्ययन गर्न थालेँ। मेरो मन एक्कासी बदलिन पुग्यो। मैले येशू ख्रीष्टलाई ग्रहण गरेँ। बट्टार नयाँ दर्शन मण्डली चर्च सुरु भयो, जुन जेठाजुले सुरु गर्नुभएको थियो। सुरु सुरुमा धेरै बाधाहरू आउन थाले। कतिले थुक्थे, कतिले सुन्नै नसक्ने गाली दिन्थे अनि बिस्तारै साथीभाइको मायाबाट वञ्चित भए। मैले निश्चित गरेँ कि सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागेको छु, अब म फर्कदिन। यसरी ख्रीष्टको निम्ति दुःख गर्दै आएकी छु। हाल बट्टार नयाँ दर्शन मण्डलीमा लगभग 200 जना विश्वासी भएका छन्। हामीले धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्न सब येशू ख्रीष्टको आशिष रहेको छ। हाल म यस मण्डलीका अगुवाको रूपमा सेवकाई गर्दै आएकी छु। साथै आमा दिदी बहिनीको बीचमा रहेर सेवकाई गर्दै आएकी छु। मेरो जीवनमा आज शान्ति मिलेको छ, आनन्द मिलेको छ। मेरो पढाइ एमए पुरा गरिसके। पहिला जुन हेला घृणा गर्ने आफन्तहरू थिए अहिले एकदमै राम्रो छन् र बुवाले पनि मलाई अब अलिअलि माया गर्नुहुन्छ। हाल मेरो 2 सन्तान छन्। हाम्रो दाम्पत्य जीवन अत्यन्तै सुखी छ। प्रभुले धेरै आशिष दिनुभएको होस्।